पाइँदैन। गोली खाइन्छ, शिक्षा ऐन चाहिन्छ।
प्रहरी हाम्रो साथी हो,
शिक्षा ऐन खोइ। ओए सरकार ओए,
28 दिनसम्म त यो सडकमा नारा लगाइरहँदाखेरि हामी थाकेका छैनौँ। चिल्ला गाडीमा झन्डा फरफराई हिँड्नेहरू कहाँ थाक्छन्? प्रश्न पार्दै साथीहरू आज सकिन।
विद्यालय शिक्षा ऐन जारी गर, शिक्षक पिट्न पाइँदैन,
बरु जागिर छोडिन्छ, ओली तेरो पाराले
बरु जागिर छोडिन्छ,
निषेधाज्ञा तोडिन्छ।
हामीले बाध्य भएर निषेधाज्ञा तोड्नु पर्ने अवस्था सिर्जना राज्यले गरेको छ र हामी बाध्य भएर चाहिँ निषेधाज्ञा तोड्नतिर अग्रसर भइरहेका छौँ।
पञ्चायती ऐन खारेज गर, शिक्षामा व्यापार गर्न पाइँदैन, शैक्षिक माफिया होसियार,
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। ऐन चाहिँदैन, पुरानो ऐन चाहिँदैन, शिक्षक पिट्न पाइँदैन, शिक्षक पिट्न पाइँदैन। माथि पेटीमा रहनुभएका सरमेमहरू नमस्ते। हजुरहरू देशमा हुनुहुन्छ, कृपया यता आइदिनुहोस्, तल आइदिनुहोस् सबैजना। आज यो मूल हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
पुरानो पञ्चायती शिक्षा ऐन खारेज गर, पुरानो पञ्चायती शिक्षा ऐन खारेज गर।
प्रहरी हाम्रो साथी हो, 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 सरकार तेरो पाराले दुःख पाए साराले, सरकार तेरो पाराले दुःख पाए साराले।
ओए सरकार ओए, ओए सरकार ओए, ओए सरकार ओए, शिक्षक एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
कहिले नेतृत्व थाकेको हो कि वा नेतृत्वले व्यवस्था गरेको हो कि भन्ने विषयमा पनि यो पर्न आउँछ। यहाँले ढुक्क रहँदा हुन्छ। हामी यो 28 दिनसम्म पनि नखाएर पनि यो आन्दोलनको नेतृत्व गर्न सक्छौँ।
यो सडक खाली भइरहँदाखेरि पनि हामी यो आन्दोलनको नेतृत्व गरिरहन्छौँ भन्ने कुरा यहाँहरूको बिचमा विश्वास व्यक्त गर्न चाहन्छु। र हामी अहिले सरकार थाकेको छ, कसैलाई यो भरम नपरोस्। 28 दिनसम्म त यो सडकमा नारा लगाइरहँदाखेरि हामी थाकेका छैनौँ। चिल्ला गाडीमा झन्डा फरफराई हिँड्नेहरू कहाँ थाक्छन्? कतै थाक्ने विश्राम गर्ने तिनीहरूको व्यक्तिगत थलो छ छैन। त्यसैले हामी थाकेका छैनौँ र सरकार थाक्ने त झन् कुरै छैन। कान दुई छैनन्, एकै पनि छैन कि जस्तो लाग्छ। शिक्षक महासङ्घबाट खटाइएका जो वार्ता टोलीमा, जो सहजीकरण गर्ने टोलीमा हामी हेरिरहेका छौँ, त्यसलाई हामीले गम्भीरताका पूर्वक ढङ्गले ध्यान दिएर हामी अगाडि बढिरहेका छौँ। त्यसैले साथीहरूले यो सडक नछोड्न हुन र यो सडकलाई हामी ऐनको सुनिश्चितता नभएसम्मका लागि मन्त्री परिषदबाट हुने निर्णयहरू ती गौण निर्णयहरू हुन्, ती कम काम लाग्ने निर्णयहरू हुन्। तर हिजो हामी भित्र बसिरहँदाखेरि धेरै साथीहरूले चाहिँ आवधिक बढुवाका विषयमा के हुने अनि अन्य विषयमा पनि त्यो कम्तीमा पनि शिक्षक साथीहरूले पनि सोचेर लेख्नुहोला। आवधिक बढुवा जस्तो कुराहरूलाई त्यो मन्त्री परिषदबाट निर्णय गरेर काम लाग्ने विषय होइन, त्यो शिक्षा ऐनमा व्यवस्था हुनुपर्ने विषय हो र त्यो विगतमा सहमति पनि भइरहेको विषय भएका कारणले गर्दाखेरि चाहिँ हाम्रो गर्दिन काटिनु परे पनि त्यो मुद्दा छोड्ने छैनौँ भन्ने विषयमा पनि सबै बढुवाका आकाङ्क्षी साथीहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसमा हामी सिङ्गो कार्यालयको टिम मात्र रहे पनि त्यो मुद्दालाई हामी छोड्ने छैनौँ भन्ने विषयमा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले हामीलाई जानकारी भएअनुसार अब समितिमा एक दुई दिनभन्दा बढी काम लाग्दैन भनेर चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। तर समितिमा गहन खालका उच्च लेभल राजनीतिक क्षेत्रबाट समाधान गरिनुपर्ने विषयमा अहिलेसम्म पनि छोएको छैन। त्यसैले त्यो विषयले के गम्भीरता सिर्जना गर्छ भने अझै शिक्षा ऐनको मस्यौदा समितिमा पास भएर प्रतिनिधि सभामा जानका लागि पनि केही दिन लाग्न सक्छ भन्ने विषयमा पनि हामीले राम्रोसँग बुझेका छौँ र यो कुरोलाई हामीले व्यवस्थित तरिकाले अगाडि बढाइरहनका लागि पनि हामी निरन्तर रूपमा भित्री हिसाबले लागिरहेका छौँ भन्ने विषयमा पनि यहाँहरूको बिचमा प्रश्न पार्दै साथीहरू, आज सकिने हो कि भोलि सकिने हो कि पर्सि सकिने हो कि भन्ने विषयमा शिक्षक महासङ्घ राष्ट्रिय समिति र आन्दोलन परिचालन समिति एकदम त्यसमा भिड छ। हामीले पनि सोचिरहेका छौँ। अहिले धेरै साथीहरूका समस्याहरू, अहिले विद्यालयका समस्याहरू, परीक्षाका समस्याहरू र अरू भर्नाका समस्याहरूलाई पनि यो 28औं दिनको कार्यक्रममा यो सडक आन्दोलनमा उपस्थित हुने सबै आन्दोलनकारी शिक्षक साथीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै यो औपचारिक ढङ्गले यो कार्यक्रम अगाडि बढेको जानकारी गराउन चाहन्छु। शिक्षक महासङ्घ जिन्दाबाद, शिक्षक महासङ्घ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ,
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षक पिट्न पाइँदैन, शिक्षक पिट्न पाइँदैन।
विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षक पिट्न पाइँदैन, शिक्षक पिट्न पाइँदैन, पुरानो ऐन चाहिँदैन।
शिक्षक एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
के भन्छ? मधेसले के भन्छ? शिक्षक साथी के भन्छ? हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। मधेसले के भन्छ? मधेसले के भन्छ? मधेसले के भन्छ? शिक्षक साथी के भन्छ? शिक्षक साथी के भन्छ? मधेसले के भन्छ? बरु जागिर छोडिन्छ, बरु जागिर छोडिन्छ, बरु जागिर छोडिन्छ। ओली तेरो पाराले, ओली तेरो पाराले, ओली तेरो पाराले, तेरो तानाशाही चल्दैन, शिक्षा खेप्न पाइँदैन, शिक्षा खेप्न पाइँदैन। ओली तेरो पाराले, ओली तेरो पाराले। मधेसले के भन्छ? मधेसले के भन्छ? मधेसले के भन्छ? हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ,
शिक्षा पूर्ण पाइँदैन, शिक्षा पूर्ण पाइँदैन,
दलालहरू होसियार, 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 शैक्षिक माफिया होसियार, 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 शैक्षिक माफिया होसियार, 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 शैक्षिक माफिया होसियार, होसियार, होसियार। बरु जागिर छोडिन्छ, निषेधाज्ञा तोडिन्छ, बरु जागिर छोडिन्छ, बरु जागिर छोडिन्छ, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। अग्रगामी शिक्षा ऐन जारी,
हाम्रो आन्दोलन जारी छ,
जारी छ,
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। ओली तेरो पाराले, ओली तेरो पाराले, ओली तेरो पाराले।
यहाँ आज 28औं दिनमा पनि ब्यारिकेड तोड्ने भन्दै हुनुहुन्छ, निषेधाज्ञा उल्लङ्घन गर्ने भनेर आन्दोलन अगाडि बढिरहनु भइरहेको छ। यहाँ हल्का घम्साघम्सी भइरहेछ।
28औं दिनमा पनि
यहाँ के भयो? यहाँ के भयो?
कसरी आयो जोस यो? कसरी जोस आइरहेको छ?
नल्याउनको लागि ढिलो गरिरहेको 28औं दिन भयो।
28औं।
हजुर, आजसम्म हाम्रो माग पुरा भएको छैन, जुन दुर्भाग्यपूर्ण हो सिङ्गो राष्ट्रको लागि, सम्पूर्ण आम जनताको लागि, सम्पूर्ण शिक्षकको लागि, सम्पूर्ण विद्यार्थीको लागि यो दुर्भाग्यपूर्ण दिन हो। यस कारणले हामीले बाध्य भएर निषेधाज्ञा तोड्नु पर्ने अवस्था सिर्जना राज्यले गरेको छ र हामी बाध्य भएर चाहिँ निषेधाज्ञा तोड्नतिर अग्रसर भइरहेका छौँ।
खोइ त हजारौँ शिक्षक पछाडि छन्।
सब आउनुहुन्छ, सब आउनुहुन्छ हामीसँग, सब आउनुहुन्छ।
शान्तिपूर्ण तरिकाले सम्भव छैन त्यसो भए?
हामी शान्तिपूर्णै हो, हामी शान्तिपूर्णै हो।
शान्तिपूर्णै चाहनुहुन्छ शिक्षकहरू? आज
हामी अब शान्तिपूर्णको पनि एउटा सीमा हुन्छ, सीमाको बाँध अब भत्किन लाग्ने अवस्था राज्यले सिर्जना गर्दैछ।
हजुर
शिक्षा ऐन जारी गर, पञ्चायती ऐन खारेज गर, शिक्षामा व्यापार गर्न पाइँदैन, शिक्षामा व्यापार गर्न पाइँदैन, शिक्षाको गुणस्तर सुधार गर, सार्वजनिक शिक्षा सुधार गर, शैक्षिक माफिया होसियार, शैक्षिक माफिया होसियार, शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर। मन्त्री कसले बनायो?
हामी जस्ता गुरुले।
मन्त्री कसले बनायो?
हामी जस्ता गुरुले।
मन्त्री कसले फुस्कायो?
हामी जस्ता गुरुले।
मन्त्री कसले फुस्कायो?
हामी जस्ता गुरुले।
शिक्षक एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
शिक्षक एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
बरु जागिर छोडिन्छ,
जिन्दाबाद जिन्दाबाद।
आदेश देऊ महासंघ,
गोली खान तयार छौँ, गोली खान तयार छौँ, गोली खान तयार छौँ, गोली खान तयार छौँ।
आदेश देऊ महासंघ, आदेश देऊ महासंघ, आदेश देऊ महासंघ, घाइते होइन शहीद हुन तयार, घाइते होइन शहीद हुन तयार छौँ, शहीद हुन तयार छौँ, शहीद हुन तयार छौँ। आदेश देऊ महासंघ,
गोली खान तयार छौँ,
आदेश देऊ महासंघ,
गोली खान तयार छौँ।
निषेधाज्ञा तोड्ने कोसिस गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, अगाडि देखिरहनु भएको छ, निषेधाज्ञा तोड्न खोज्दै हुनुहुन्छ।
निषेधाज्ञा तोडिन्छ, निषेधाज्ञा तोडिन्छ, हाम्रो आन्दोलन जारी छ, हाम्रा माग पुरा गर, हाम्रा माग पुरा गर, नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद, बरु जागिर छोडिन्छ, बरु जागिर छोडिन्छ, निषेधाज्ञा तोडिन्छ, बरु जागिर छोडिन्छ, निषेधाज्ञा तोडिन्छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रा माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रा माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रा माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। नेपाली शिक्षक के भन्छ? शिक्षा ऐन लेभल छ। नेपाली शिक्षक के भन्छ?